हातपात गर्ने अलि धेरै रिजन त्यही थियो, डोमेस्टिक भाइलेन्स। किनकि
होइन, तपाईँसँग यो उहाँकै बच्चा भनेर भन्नुपर्ने त्यसो प्रमाण केही छ?
अब म उहाँको श्रीमती बनाएर उहाँले मलाई राख्नुभएको थियो बाहिर भनेपछि त अब प्रमाण त्योभन्दा ठुलो के हुनसक्छ र होइन। मलाई घर माइत घर कसैको पनि सपोर्ट छैन, अनि मलाई भीमसेनकै सहारा थियो। तर नाता काम गर्ने बित्तिकै भीमसेनले म डिएनए गर्दिनँ, म गर्न सक्दिनँ, म पैसा दिन सक्दिनँ भनेपछि एउटा मेन्टली टर्चर्ड भएर मैले पोइजनसम्म खाने गल्ती गरेँ होइन। मलाई अदालत जान रोक्नु भयो, त्यो गरेर उनीहरूले आफ्नो पावर र पैसाको पावर देखाएर अदालतमा गएर म बिना डिसमिस पनि गराइसक्नु भएको रहेछ।
अहिले चाहिँ उहाँले डिएनए गर्न नमान्नु भयो।
अहिले चाहिँ म किन गर्ने, पहिलो श्रीमानले एक्सेप्ट गरिसक्नु भएको छ त म किन गर्ने भनेर नै हामीले कागज बनाएको थियौँ होइन। तर अहिले त्यो कुरालाई इन्कार गरिरहनु भएको छ। मलाई थाहा थिएन त्यो त्यसैको बच्चा भएर एक्सेप्ट गरेको भन्नुहुन्छ अरे होइन। ठिकै छ, ल ठिक छ, जसको बच्चा जे जस्तो भयो भने उनको सोचमा होइन। डिएनए गर्छु भन्नुभएको छ, डिएनए गरेर आफ्नो बच्चालाई न्याय दिलाइदिनुहोस् भन्ने मात्रै हो मेरो आवाज चाहिँ।
यस्तो अब जुन ठाउँमा तपाईँहरू आएर माया प्रेमको कुराहरू गर्नुहुन्थ्यो होइन, आफ्नो श्री
म आजकल यो बाटो हिँड्न पनि सक्दिनँ, त्यति मुमेन्टहरू यो बाटोमा छ कि अगाडि बढ्नै मुस्किल बनाइदिइसक्यो।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज एउटा अत्यन्तै हृदय विचारक एउटा कथा अनि व्यथा लिएर उपस्थित भएको छु र मसँग फ्रेममा हुनुहुन्छ एकजना पीडित जो 29 वर्ष पुग्दै हुनुहुन्छ र काठमाडौँ टोखा निवासी पीडितसँग विशेष कुराकानी गर्दैछु। उहाँलाई धेरै पीडा परेको छ र के भएको थियो वास्तविकता उहाँको जीवनसँग आधारित रहेर कथा कहानी लिएर उपस्थित भएको छु। यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते, निशा पौडेल।
हजुर, शुभ नाम? निशा पौडेल। जस्तो अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइराख्नु भएको छ, के हो खास तपाईँहरूको जुन श्रीमान श्रीमतीलाई लिएर एउटा त्यो एउटा कन्ट्रोभर्सी जस्तो विवादहरू आएको छ, के हो खास यसको स्पष्ट बनाइदिनुहोस् न जनतालाई।
मेरो चाहिँ 68 सालमा पहिलो विवाह भएको थियो, त्यसपछि मेरो 74 सालमा डिभोर्स भइसक्यो उसँग।
हजुर
75 सालमा डिभोर्स चाहिँ 75 सालमा भयो, 74 सालको वैशाखदेखि म उहाँसँग साथमा छैन। अनि त्यही एक्लो हुने क्रममा मेरो चाहिँ भीमसेन भण्डारी भन्नेसँग भेट भयो। त्यसपछि त्यो भेट प्रेम सम्बन्ध पुगेर हामी बिच प्रेम विवाहमा बदल्यो। हजुर, अनि त्यसैबाट हाम्रो चाहिँ बाबु जन्मेको छ एउटा, जसलाई हामी 3 वर्ष 3.5 वर्षको रिलेसन हो हाम्रो होइन। बाहिरै बसेँ म, उसको फ्यामिली मेम्बरहरूलाई पनि थाहा छ राम्रोसँग सुरुदेखि नै यो विषयमा। अनि अहिले चाहिँ अहिले यो लेटेस्ट मिडियामा जुन आउनुभएको छ सबै यो अलिक कन्ट्रोभर्सी भइरहनुको रिजन चाहिँ उहाँले चाहिँ आफ्नो बच्चालाई एक्सेप्ट गर्न मान्नुभएको छैन कि जुन सानो बच्चा छ मसँग त्यो बच्चा मेरो होइन, यो तेरो जेठो श्रीमानको हो, म डिएनए गर्दिनँ अरूभन्दा पनि। उहाँको होइन भने त डिएनए गर्न डराउनु पर्ने त आवश्यक थिएन नि त, तर डराएर उहाँले अहिलेको कन्ट्रोभर्सी नै त्यही हो क्या, उहाँले चाहिँ बच्चा एक्सेप्ट गर्न मानिरहनु भएको छैन।
हजुर हजुर तपाईँको पहिलो विवाह भएको थियो कति सालमा भएको?
हजुर, मेरो 68 साल।
68 सालमा।
हजुर,
हजुर, त्यो विवाह चाहिँ कसरी डिभोर्स भयो, कसरी अन्त्य भयो?
अब यो मैले अब धेरैचोटि इन्टरभ्यू दिँदै भनिसकेको छु कि म डोमेस्टिक भाइलेन्सको अलिकति पीडित थिएँ भनेर। अब त्यही विषय नैले नै उहाँसँग मेरो म बसिनँ उहाँसँग
हजुर हजुर, कस्तो त्यो अलिकति खुलाइदिनुहोस् न।
होइन, हातपात गर्ने अलि धेरै रिजन त्यही थियो, डोमेस्टिक भाइलेन्स।
हजुर, पहिलो श्रीमानले चाहिँ तपाईँलाई शारीरिक शोषण गर्ने या?
गर्नु भएन त्यस्तो त, अब श्रीमान भएपछि त्यो चाहिँ अलि भएन होइन, त्यस्तो भन्न मिल्दैन।
हजुर
अब अलिकति कुटपिट गर्ने, सानसानो न्युमा झगडा गर्ने, सानसानो कुरामा इस्यु हुने भएको रिजनले चाहिँ हामी बिच राम्रो सम्बन्ध भएन। र म लिगल्ली डिभोर्स पनि भइसकेँ, अब उहाँको कुराहरू निकाल्यो भने खासै आवश्यक पनि देख्दिनँ म। लिगल्ली डिभोर्स भइसकेँ उहाँसँग म।
हजुर,
अनि त्यही हो, अहिलेको श्रीमानसँग।
तर डिभोर्स नगरिकन यतापट्टि बिहा गर्नुभयो तपाईँले दोस्रो बिहे?
हजुर हो, मेरो 74 75 साल जेठमा बाबु जन्मियो, 75 साल फागुनमा मैले डिभोर्स गरेको गर्न चाहिँ।
हजुर, 75 साल कति भन्नुभयो?
75 साल फागुनमा मेरो डिभोर्स भएको हो पहिलो श्रीमानसँग, तर 75 साल जेठमा चाहिँ भीमसेन भण्डारीको सन्तान मबाट जन्मिसकेको थियो।
हजुर, भनेपछि लगत्तै भेट भएको थियो तपाईँ कि अगाडि नै भेट भएको थियो भीमसेन भण्डारीसँग डिभोर्स हुनुभन्दा अगाडि?
मैले भीमसेन भण्डारीको छोरा जन्माएपछि त मेरो धेरै अगाडि भेट भयो नि।
हजुर
74 साल वैशाखबाट म जेठो श्रीमानसँग छैन।
हजुर।
74 साल 75 सालमा मैले भीमसेन भण्डारीसँग मेरो 74 साल जेठमा भेट भयो। त्यसपछिबाट 75 साल जेठमा बाबु जन्म्यो।
अनि कानुनी प्रक्रियाहरूमा पनि त जान सक्नुहुन्थ्यो तपाईँ?
कानुनी प्रक्रियामै थिएँ र थिएँ नै म, अंश मुद्दामा चलिरहेको थियो, मेरो अंश मुद्दा चलिरहेको थियो पहिलो श्रीमानसँग।
हजुर।
त्यो रिजनले गर्दाखेरि चाहिँ उहाँसँग मैले पब्लिकली केही अगाडि त्यति आइनँ।
जस्तो अब त्यति बेलै तपाईँले
अब एउटा कुरा के हो मेरो मेन होइन, ठिक छ हजुर, होइन त्यो मलाई अब ठिकै भयो, अब गल्ती भयो होइन, मैले पनि अब गल्ती नै गरेँ, उहाँले पनि गल्ती गर्नुभयो होला।
एउटा जन्मदर्ता विवाह दर्ता गराउन सक्नुहुन्थ्यो।
त हामी दुईजनाको गल्तीमा चाहिँ आज एउटा बालक पिस्या छ कि। मेरो आवाज त्यति हो कि हामी दुईटाले गल्ती गऱ्यौँ, भीमसेनले पनि गल्ती गर्यो, मैले पनि एउटा घर अलरेडी पहिल्यै दुःख पाइसकेर एउटा घर बिग्रेको मान्छे आँखा अचानक हाम फाल्नाले मैले अर्को दुःख धोका पनि पाएँ होइन। पहिल्यै धोका खाइसकेको मान्छेले पछि धोका खानुभन्दा अगाडि एकछिन सोच्नु पर्थ्यो, नसोचिकन फेरि हाम फाल्नाले आज मैले फेरि धोका खाइरहेको छु होइन। अनि मैले चाहिँ हामी दुईजनाको गल्ती जेसुकै होस् होइन, अब मबाट पनि गल्ती भयो ऊबाट पनि गल्ती भयो, अब हामीले चाहिँ एकअर्काको गल्ती स्वीकारेर मेरो बच्चाको चाहिँ उसले अधिकार न्याय दिलाइदियोस्, मलाई अरू ऊबाट अरू केही पनि चाहना छैन। त्यही हो मेरो मेन विषय चाहिँ।
तर हाम्रो भीमसेनजीले भन्नुभएको छ मेरो बच्चा होइन भन्नुभएको छ नि, होइन? तपाईँसँग यो उहाँकै बच्चा भनेर भन्नुपर्ने त्यसो प्रमाण केही छ?
किनकि यस्तो अब म उहाँको श्रीमती बनाएर उहाँले मलाई राख्नुभएको थियो बाहिर भनेपछि त अब प्रमाण त्योभन्दा ठुलो के हुनसक्छ र होइन। अब उहाँले बकाइदा बोलेका रेकर्डिङहरू युट्युबमा आइसकेका छन्, मेरो मामासँग गरेका कुराकानी, त्यसमा उनले अदालत जानु पर्दैन, डिएनए गर्नु पर्दैन, मेरो श्रीमती मेरो बच्चा भनेर उहाँले एक्सेप्ट गरिसकेको कुरा हो होइन। अब हामी साथमै थियौँ, एउटा लिगल्ली उमा
भनेपछि त्यो प्रमाण लिएर तपाईँ कानुन न्यायालय जाँदा भइहाल्यो।
मैले गरेको नाता कायम पनि गरेँ। त्यसपछि नाता कायम गरिसकेपछि मलाई घर माइत घर कसैको पनि सपोर्ट छैन, अनि मलाई भीमसेनकै सहारा थियो। तर नाता कायम गर्ने बित्तिकै भीमसेनले म डिएनए गर्दिनँ, म गर्न सक्दिनँ, म पैसा दिन सक्दिनँ भनेपछि एउटा मेन्टली टर्चर्ड भएर मैले पोइजनसम्म खाने गल्ती गरेँ होइन। अनि त्यहाँबाट पछि फेरि भीमसेन फर्केर आउनुभयो, उहाँले फर्केर अब यस्तो गल्ती अबदेखि नगर, ढिला चाँडो सबै ठिक हुन्छ भनेर मलाई अदालत जान रोक्नुभयो। त्यो गरेर उनीहरूले आफ्नो पावर र पैसाको पावर देखाएर अदालतमा गएर म बिना डिसमिस पनि गराइसक्नु भएको रहेछ होइन। त्यो मैले पछिको समयमा थाहा पनि पाएँ, मैले प्रतिलिपि बुझाएको पनि छु। अहिलेको मुद्दा मैले जुन अहिले मुद्दा हालेको छु, मैले अहिले चाहिँ मसँग भएको प्रमाणहरूबाट यसलाई महाराजगञ्ज चौकीमा 74 साल 75 साल मङ्सिर 5 गते उसले चाहिँ बकाइदा बच्चाको डिएनए गरी पाऊँ भनेको छ। अर्काको सन्तान थियो भने उसले डिएनए गर्न पाउँछु भन्नु पाऊँ भन्न पाउँदैन नि, अनि आफ्नै सन्तान भएरै डिएनए गरौँ भन्छ नि, हो कि होइन भन्नु न। आफ्नो सन्तान हो जस्तो उसलाई स्योर भएर त अरूलाई दिनुभन्दा पहिला मेरो सन्तान अरूले पाउनु हुँदैन भनेर उसले डिएनए माग गर्यो नि एक ठाउँमा सरकारी कार्यालयमा होइन।
अहिले चाहिँ उहाँले डिएनए गर्न नमान्नु भयो।
अहिले चाहिँ म किन गर्ने, पहिलो श्रीमानले एक्सेप्ट गरिसक्नु भएको छ त म किन गर्ने भन्ने जस्तो कुरा राख्नुहुन्छ। त्यतिखेर चाहिँ कानुनको प्रक्रिया अनुसार चाहिँ 75 साल जेठमा बाबु जन्मेको हुनाले 75 साल फागुनमा मैले डिभोर्स गर्ने क्रममा चाहिँ हजुरको बच्चा उल्लेख गराउनुपर्छ भन्ने। अनि बच्चा उल्लेख गराउने क्रममा अब जस्तै भीमसेन भण्डारीको सन्तान मैले चाहिँ यो बिचमा पाएको छु भनेर लेख्दाखेरि चाहिँ बहसमा जानुपर्ने कुरा जस्तो देखिएपछि मैले 24 घन्टामा डिभोर्स सिद्ध्याइदिएँ। जब बकाइदा भीमसेन मेरो पहिलो श्रीमान भीमसेन भण्डारी र म बसेर सल्लाह गरेर वकिलसँग सल्लाह गरेर नै हामीले कागज बनाएको थियौँ होइन। तर अहिले त्यो कुरालाई इन्कार गरिरहनु भएको छ, मलाई थाहा थिएन त्यो त्यसैको बच्चा भएर एक्सेप्ट गरेको भन्नुहुन्छ अरे होइन। ठिकै छ, ल ठिक छ, जसको बच्चा जे जस्तो भयो भने उनको सोचमा होइन डिएनए गर्छु भन्नुभएको छ, डिएनए गरेर आफ्नो बच्चालाई न्याय दिलाइदिनुहोस् भन्ने मात्रै हो मेरो आवाज चाहिँ। मलाई न्याय चाहिएन उहाँबाट, उनले मेरो जिन्दगी बर्बाद गर्नुभयो, उनले मेरो जति बेइज्जत गर्नुभयो, मेरो चरित्र हत्या जति गर्नु थियो उनको फ्यामिलीले होइन गर्नुभयो, तर त्यो मलाई मतलब भएन।
हजुर,
मेरो बच्चाको न्याय दिलाइदिनु पर्यो उहाँहरूको फ्यामिलीले, उहाँले होइन, त्यति हो मेरो आवाज चाहिँ त्यति।
एकदम थकित पनि देखिनु भएको छ, सामाजिक सञ्जालमा पनि निकै प्रतिक्रियाहरू आएको छ, जसको कारण पनि हुनसक्छ। हेर्नु भएको छ प्रतिक्रियाहरू तपाईँको अन्तर्वार्तामा?
मैले होइन, मैले बुझ्न नसकेको कुराप्रति कमेन्टहरू हेर्छु, अनि आजकल चाहिँ कमेन्टलाई मैले इग्नोरै गर्दैछु होइन, पढ्छु अब कसले के लेख्यो हेर्न मन लाग्छ होइन। तर त्यहाँ दिदीबहिनी, महिला दिदीबहिनीहरूबाटै मैले धेरै कुरा देख्छु। म भन्न चाहन्छु कि त्यहाँ मैले कुन चाहिँ इन्टरभ्यूमा चाहिँ लोग्ने दे मलाई भनेको छु र मलाई गाली गर्न मबाट नि गल्ती भयो, मेरो श्रीमानबाट नि भयो, ठिक छ, उसले मैले गरेको गल्ती मैले भोगिरहेको छु अहिले आजको दिनमा, हो कि होइन भन्नु? मैले त्यो गल्ती नगरे भए म अहिले कहाँ पुग्थेँ होला? बालाखो बच्चा लिएर म कहाँ जानु? न मर्न सक्छु न बाँच्न सक्छु, यो बालाखो बच्चा छ। अर्को त्यो रिजनले गर्दाखेरि चाहिँ उहाँहरूले जुन कुरै नबुझिकन जुन बोलिरहनु भएको छ नि, एउटा नारी एउटा आमा बनेर लडिरहेको चाहिँ हामीले साथ दिनुपर्छ। साथसाथमा उहाँहरू मलाई गिराउँदै हुनुहुन्छ, सायद आत्मबल गिराउन खोज्नु भएको होला मलाई होइन। म बच्चाको लागि लडेको हो, जतिसुकै उहाँहरूले गिराउनु, म आफू बेइज्जत भएर मलाई केही समस्या भएन, म बेइज्जत भएर म गु भएर पनि मेरो बच्चाले इज्जत पाउँछ भने मलाई त्यो समस्या छैन। किनकि म यहाँ कसैको श्रीमती, कसैको गर्लफ्रेन्ड, कसैको केटी बनेर यहाँ मिडियामा गुहार माग्न आएन। म मेरो आशुतोष भण्डारीको आमा बनेर त्यो भण्डारी जुन मुखले बोल्छु म त्यो प्रमाणित होस् भनेर मात्रै आएको छु। मलाई त्यो कमेन्टहरूमा हजुर म मेरो बच्चाको न्यायको लागि आएको हो होइन, मलाई आफ्नो विषयमा जेसुकै होस् मलाई मतलब
जस्तो तपाईँले न्याय माग्नको लागि आउनु भएको छ, तर तपाईँ जस्तै छोरी चेलीहरूले, जो महिलाहरूले तपाईँमाथि धेरै चाहिँ नि विभिन्न त्यो लान्छना लाउनु भएको छ, अपशब्दहरू बोल्नु भएको छ होइन, न्याय माग्दाखेरि आफू सत्यको बाटोमा हुँदाखेरि यस्तो धेरै लान्छना आउँदाखेरि कस्तो लाग्छ, मन रुँदैन र दिदी?
लान्छना लगाउनु भएको छ। मन त किन नरुनु, अब बानी पर्यो मलाई चाहिँ, मलाई यो विषयले चाहिँ बानी पार्यो।
हजुर,
किनकि भनिन्छ नि सत्यको बाटोमा चाहिँ काँडै काँडा हुन्छ अरे के, झुटको बाटो हिँड्ने हो भने काँडा हुन्न थियो, सल्लाह जान्थ्यो होला होइन, तर झुटको खेती त कति दिनसम्म टिक्छ र होइन। त्यसरी नै म सत्यको बाटोमा हिँड्ने भएर काँडाहरू त आइरहन्छन्, कतिजना चिनेकै मान्छेहरूले पनि गरेका छन्, कति ठुल्ठुला हुन्छन् प्रतिष्ठित मान्छेहरूले गर्नुभएको छ, कतिजनाले चाहिँ बुझेर अब पहिला जसले मलाई सपोर्ट गर्नुभएको थिएन उहाँहरूले चाहिँ कुरा बुझिसकेपछि चाहिँ अहिले सपोर्टमा पनि आउनु भएको छ होइन। अब त्यो कुराहरू हेर्न थाल्यो भने म लड्न सक्दिनँ, म फेरि हार्छु, म फेरि आफूले आफूलाई कोठामा बन्द गर्छु, फेरि आफूले आफूलाई म मरु कि बच्चा मरु भन्ने क्वेसन लिएर बस्छु कि त्यो कुराहरूलाई चाहिँ मैले इग्नोरै गरेर बसेको छु अहिले।
कति वर्ष भयो तपाईँले श्रीमानदेखि यसरी विचलित भएर बस्नु परेको?
म चैत 10 गतेसम्म, 11 गतेबाट लकडाउन भयो, 10सम्म मेरो श्रीमान मलाई आउने भेट्ने जाने गर्नुभएको छ। 10 गते जुन म सब बकाइदा भिडियो प्रुफहरू सबै छ, छैन त्यो भिडियोहरू हामी टिकटक बनाउन खिचिरहन्थ्यौँ, त्यो भिडियोहरू चाहिँ अब त्यतिखेर एउटा मूर्खतामा बनाएको भिडियो चाहिँ अहिले मेरो लागि एउटा सबुत बनेर अगाडि भएको छ हरेक क्षेत्रमा होइन।
हजुर, त्यहाँबाट उहाँसँग अहिलेसम्म फोनको सम्पर्क पनि छैन।
हजुर उहाँ चाहिँ त्यहाँबाट सम्पर्कमा 10 दिन जति आउनुभयो, त्यसपछि मैले वास्ता नगरी बसेको थिएँ। अनि वैशाखमा उहाँले एकैचोटि ट्याटु बनाउनु भयो कि, वैशाखमा चाहिँ उहाँले आफ्नो जेठी श्रीमती र बच्चाको ट्याटु बनाएर देखाइसकेपछि भयो अब मलाई यो विषयमा धेरै सोच्नु छैन, मेरो पनि ट्याटु छ उहाँको होइन, मैले मायाले बनायो भने उहाँले पनि मायाले बनाउनु भयो होइन, उहाँको मायालाई मलाई केही गर्नु छैन, उहाँ आफ्नो संसारमा रमाउन्, तर मेरो बच्चालाई न्याय दिउन्, त्यसपछि म उहाँको बाटोमा आउनु पनि आवश्यक छैन नि त। म त यो बच्चाको खालि आशुतोष पछिको क्वेसन मार्क लिएर त धेरै अगाडि बढ्न सक्दिनँ नि त एक्लै। यो बच्चाले नि भोलि मेरो बाउ को भन्ला, मुखले भन्नुला मामु मेरो बाउ भएको प्रमाण के छ भन्दा मैले आफ्नै बच्चाको नजरमा आफै गिरेको जस्तो हुन्छु क्या म।
यस्तो एकपटक धोका खाइसकेको महिला होइन, फेरि तपाईँ नयाँ जिन्दगी सुरुवात गर्दै गर्दा म कतै ठोकिन्छु लड्छु कि भनेर सोच्नु भएन कहिले तपाईँले?
त्यतिखेर एउटा के भयो भने म आफैलाई पनि अचम्म लागिरहेको छ, यही बुद्धि त्यो बेला आइदिएको भए सायद यो ठाउँमा म आज आउन नि पर्दैन थियो होइन। एउटा आवेशमा लिएँ मैले डिसिजन, यो केही सोचिनँ मैले, राम्रो होइन। उहाँले मलाई जति 3 वर्ष, 3 26 भनौँ न, 3 वर्ष 2.5 वर्ष लगभग 26-27 महिना उहाँको जुन बिहेभ मसँग थियो त्यो बिहेभ सम्झिने हो भने त उहाँले अहिले पनि मलाई धोका दिनुभयो कि भएको छैन कि भन्ने क्वेसन मार्क हुन्छ मलाई, त्यति माया दिएर राख्नुभएको उहाँले मलाई। तर पछिको समयमा जब उहाँको जेठी श्रीमतीले उहाँलाई बाउ बिहा हालिदिन्छु तँलाई भन्ने हुन्छ नि, त्यो बच्चा मेरो भनेर आएमा तेरो भनेर आयो भने मैले जानेको छु, त्यो नगरेसम्म म केही भन्दिनँ भन्ने उहाँको हुन्छ नि, त्यस्ता प्रतिक्रियाहरू आउनु थालेपछि उहाँले अनि मलाई टोटली इग्नोर गर्ने हुन्छ नि, त्यस्तो गर्न थाल्नु भएको हो। एउटा चाहिँ प्रश्न उहाँसँग यति थियो कि जब उहाँ जेठीप्रति यति यति माया रहेछ उहाँलाई होइन, जेठी श्रीमतीप्रति यति धेरै माया यति धेरै ऊ रहेछ त अर्काको छोरीको जिन्दगी यसरी ल्याउनु पर्ने आवश्यक पनि थिएन नि त बिचमा। अब म त खाल्टोमा परिहालेँ नि, हो किन भन्नु न, एउटा बालाको बच्चा लिएर
जस्तो नबुझी नजानी एकपटक लडिसकेको मान्छे किन उहाँलाई सर्वस्व तपाईँले सुम्पिनु भयो क्या?
एउटा यस्तो हुन्छ क्या, यो कुरा मलाई धेरैजनाले सोध्नुभयो, सायद अब यो भिडियोपछि उहाँहरूलाई नि एन्सर पाउनुहुन्छ होला होइन। नबुझी हो बुझेर, जस्तै एउटा फिल्ममा मैले सुनेको थिएँ क्या होइन, एउटा फिल्ममा सुनेको थिएँ क्या मैले, प्लस माइनस म्याथ हेरेर माया लगाइँदैन अरे क्या।
उहाँको बिहे भएको छ कि छैन, माया गर्दैमा एउटा मन दिँदैमा तपाईँले चाहिँ नि
मैले नि त्यही नै गरेँ, मैले उहाँले गरेको मलाई रेस्पेक्ट हेरेँ, उहाँले गरेको मलाई माया हेरेँ, उहाँले मलाई गरेको सपोर्टहरू हेरेँ कि मैले उहाँको नेगेटिभ पार्टलाई मैले जहिले इग्नोर गरेको। आज मैले नेगेटिभ पार्ट्सहरू लिएर यहाँ आउनु परेछ, तर मैले उहाँको नेगेटिभ पार्ट्स, मैले उहाँको यति धेरै पोजिटिभ पार्ट फिल गरेको मान्छे हो मै होइन, कि मैले उहाँको नेगेटिभ पार्टलाई जहिले माफ गरिदिएको छु कि। यो एकचोटि मात्रै होइन, धेरैचोटि भएको कुरा हो होइन। मैले बारम्बार माफ गरेर यहाँ आउनु म
कस्तो खालको उहाँको नेगेटिभ कुराहरू के के थियो त? जस्तो अब अरूसँग
होइन भन्न खोजेको नेगेटिभ कुरा त अब जे भने घरमा श्रीमती छ, बच्चा छ, उसलाई उता धोका दिएर मसँग बस्यो होइन। मलाई पनि अहिले मलाई पनि एक दिन धोका हुन्छ भन्ने त त्यो जति ठुलो नेगेटिभ पार्ट त उहाँको केही पनि होइन नि त।
पनि त्यसरी नै बस्ने गर्नुहुन्थ्यो उहाँ?
अब हामीले बस्ने गर्ने भन्दा पनि उहाँ चाहिँ अब कस्तो के खालको हुनुहुन्छ थाहा छैन, उहाँको हुन्छ नि जे सब बस्नुहुन्थ्यो हुन्न त। मैले त्यो कुरामा उहाँको त्यो विषयमा मैले क्वेसनमा किन गर्न मिल्दैन भने उहाँले जब जेठी हुँदाहुँदै म ल्याउनु भयो भने त अरू नहोला भन्न पनि सकिन्न नि। आज मेरो चरित्र हत्या गर्दै हिँड्नु भएको छ भने उहाँको चरित्र पनि ठिक भएर त मसँग हिँड्नु भएको होइन नि त, हो कि होइन भन्नु त?
हजुर।
उहाँ ठिक हुनुहुन्थ्यो भने किन मेरो उहाँको घरमा छोरी जन्मिया छैन, उहाँको घरमा दुईवटा, उनको जेठो दाइको पनि दुईवटा छोरा छ, उहाँको एउटा छोरा छ, छोरी हाम्रो घरमा छैन भन्दैमा अर्काको छोरी बिगार्दै हिँड्ने अधिकार त उहाँलाई पनि थिएन नि त। सधैँ मान्छेले त मेरो जिन्दगी किन बिगार्थ्यो त? मैले त मेरो लोग्ने रहरले छोडेको थिइनँ। जब मैले असह्य भयो मलाई, म दिनरात कुटाइ खाएर बस्न नसक्ने भएँ तब मैले छोडेको हो नि।
तर प्रतिक्रियाहरू आएका छन् कि अधिकांश दिदीबहिनीहरूले नै तपाईँलाई के आरोप लागेको छ भने वैशको बेलामा आँखा नदेख्ने वैशले मातेर त्यसपछि अहिले चाहिँ नै यो दुनियाँ दिवाना कुरा किन गर्नु पर्यो भनेर प्रतिक्रिया दिएको देखाएको थिएँ कि उहाँहरूलाई के जवाब दिनु?
मैले होइन त्यो हो, उहाँहरूलाई के जवाब दिन्छु भने ल ठिक छ वैश होइन, ल उहाँहरूको सोच भएछ वैशले उन्मत्तिएको यान त्यान भन्नुभयो होइन, ठिक छ ल म उन्मत्तिएँ त अब के गरौँ, म मरौँ, मेरो बच्चा मारिदिउँ, मेरो वैशले गरेको गल्तीबाट मैले मेरो बच्चा मारिदिने?
तपाईँ साँच्चीकै वैशले माच्नु भएको थियो त्यति बेला?
अब म त यहाँ मेरो वैशले उन्मातेर म बिग्रिएँ, अब त्यसले मलाई स्वास्नी बनाएर लैजाओस् मैले भनेको छैन नि त। उहाँहरू पुरा भिडियो नहेरिकन मलाई औँला उठाइरहनु भएको छ, जबकि यो केटीले त अन्तिमसम्म पनि मेरो छोरालाई नाम दिए, मेरो छोरालाई न्याय दिए, तेरो छोरालाई आज दुनियाँले नाजायज र कुचक भनिरहेछन्, त्यो प्रश्नको उत्तर त्यो प्रश्नको उत्तर तँ आएर दिए, त्यति बोलेको छ यो महिलाले। ठिक छ यो केटी गलत, यो केटा गलत, तेरो बच्चा त गलत छैन नि त मेरो। यो बालक बच्चालाई थाहा पनि छैन कि आमा बाउ बिच के भयो, हो कि भन्नु न। अब जो महिलाहरूले त्यस्तो भन्दै हुनुहुन्छ उहाँहरूसँग म बिन्ती गर्छु कि मेरो पुरा भिडियो हेरिदिनु होला होइन, केही लेख्नुभन्दा अगाडि पुरा भिडियो हेरिदिनु र यति बुझिदिनु कि यहाँ मलाई मेरो श्रीमान दे भन्न आएको छैन, म मेरो बच्चालाई न्याय दे भन्न आएको छु। श्रीमान मलाई चाहिँदैन,
तर अरूले भन्नुभएको छ अर्काको श्रीमान खोज्दै हुनुहुन्छ अरे तपाईँ।
मैले खोजेको छैन। यहाँ धेरै कुरा आयो, मैले जेठीलाई घरबाट निकाल्थेँ, म आउँछु भनेको भएर यो सब भएको भन्ने कुरा पनि मैले सुनेको छु, त्यो सरासर झुटो।
तर यो सिउँदो, तपाईँको सिउँदो त रङ्गिएको छ नि, कसको हातबाट रङ्गिएको?
मलाई भीमसेन भण्डारी
उहाँकै नाउँको सिन्दुर लगाइराख्नु भएको छ अहिले पनि।
लगाएको छु। हजुर हजुर।
के भन्नुहुन्छ उहाँलाई?
अब उहाँले पो एकतर्फी माया गर्नु, उहाँले पो मसँग खेल खेल्नुभयो, मैले कुनै दिन खेल खेलेको छैन।
उहाँले त भन्नुभएको छ म,
एउटा भनिन्छ नि, अब म चाहन्न कि यो लडाइँमा मेरो श्रीमान नै रहेन भने त यो लडाइँ काम छैन नि त। यो मेरो श्रीमान त मेरो छोरो बाँचुन्जेल उसले आफ्नो बाउ छ भनेर देख्न पाओस् र उहाँको लामो आयुको लागि नै मैले अझ पनि लगाइरहेको छु। मैले आज हुन्छ नि अब व्रत पनि बसिरहेको छु होइन, उहाँकै लागि बसिरहेको छु। अब बुझ्ने नबुझ्ने उहाँको लामो आयु होस्, उहाँको लामो आयु भएपछि मेरो छोराले बाँचुन्जेल पनि मेरो बाउ फलानु हो र यो हो भनेर देखाउन पाओस् होइन। किनकि अर्काको छोरा भएर पनि हुन्छ नि, जस्तो छोरा भनेको कस्तो चिज हो भन्ने कुरा, आफ्नो सन्तान भनौँ न, छोरा भन्दा नि सन्तान भनेको कस्तो चिज हो भन्ने कुरा आमालाई भन्दा कसैलाई पनि थाहा हुँदैन होइन। त्यसरी नै उहाँ लामो आयु बाँच्नुभयो, उहाँको सुस्वास्थ्य राम्रो भइरह्यो भने उहाँको आमालाई पनि आनन्द शान्ति मिल्छ। त्यो आमाले जन्माइदिएर त मैले पनि श्रीमान भन्न पाएर बाला म पनि आमा बनेको छु नि त मेरो सासूले गर्दाखेरि।
तर तपाईँले भन्दै हुनुहुन्छ कि मैले कसैको श्रीमानलाई खोज्न आएको होइन पनि भन्दै हुनुहुन्छ।
खोज्न होइन होइन, मैले कसैको श्रीमान खोज्न चाहेको,
उहाँ तपाईँको साथमा नभए पनि उहाँको सिन्दुर उहाँले दिनुभएको अब चाहिँ जिन्दगीभरि लगाइराख्ने हो तपाईँ
मैले कहिले पनि खेल खेलिनँ। म आज आमा बनेर आउनु परेको हो, सायद यो बच्चा नजन्मेको भए म उहाँलाई 20औँ वर्ष नि कुरेर बस्थेँ होला होइन। तर म यहाँ आफ्नो सन्तानको कारणले म यसरी बाध्य भएर न्याय माग्नु परेको हो। मैले उहाँलाई मैले गरेको मायामा केही पनि खोट छैन, म उहाँलाई अझ पनि माया गर्छु, गरिरहन्छु होइन। तर अब उहाँको साथ चाहिँ म खोज्दिनँ। यो धोका बारम्बार खाएर म यसरी रुन सक्दिनँ। मलाई उहाँको साथ चाहिँ चाहिएको छैन।
भनेपछि
म जे बित्यो, मैले 26 महिना उहाँसँग जसरी बिताएँ, म त्यही यादहरूमा र मै लिएर मेरो छोराको न्याय मिलेपछि म आफ्नो छोरो पालेर बस्छु होइन।
तर मैले कसैको स्वास्थ्य मलाई उहाँ आफ्नो जेठी श्रीमती छोडेर मबाट आउनु भन्ने 1% पनि छैन, 0% पनि छैन होइन। मलाई चाहिएन, मेरो बच्चाको न्याय दिए पुग्यो।
अब जिन्दगी यतिकै त चल्दैन होला नि त, फेरि कोहीसँग जोडिनु पर्ला भोलि।
अब एक घर भइसक्यो, दुई घर पनि भइसक्यो होइन। अब तिनमा गएर घिन हुनु छैन मलाई। यो रथको पाङ् के अरे रथ चलाउनलाई रथको पाङ्रा भन्ने के के भन्छन् नि होइन, त्यो भने मेरो त अब अलरेडी मसँग त एउटा सन्तान छँदैछ नि। यसको दायित्व पुरा, यसको लागि म आमा र बाउ दुइटै बनेर अगाडि बढ्नुपर्छ। भोलि यसलाई अरू पनि उसको बाउले नाम दिए पनि धेरै कुराको यसलाई क्वेसन मार्क आउँछ, तेरो मम्मी यस्तो तेरो मम्मी उस्तो भन्ने होइन। त्यो विषयको एन्सर दिनलाई पनि छोराको साथमा म जहिले हुनुपर्ने भएर अब मलाई फेरि अर्को कोही भेटौँला, फेरि यो यति सिद्ध्यौँ त्यसपछि अर्को भेट्छु, फेरि अर्को जान्छु भनेर जुन पहिला मूर्खता गरेको छु नि, त्यो मूर्खता अब मबाट हुँदैन।
तपाईँ कहाँ चाहिँ चुक्नु भएछ अहिले आउँदाखेरि नि, तपाईँलाई के लाग्छ जिन्दगीमा कहाँ चाहिँ गएर चुक्नु भएछ तपाईँ?
विश्वास गर्नु सबभन्दा ठुलो गल्ती भीमसेन भण्डारीलाई।
कसलाई विश्वास गर्नुभएको छ तपाईँ? कसरी विश्वास दिलाउनु भयो तपाईँले? त्यतिकै चाहिँ विश्वास गर्नुभयो?
विश्वास दिलाउन होइन, विश्वास दिलाउनलाई छाती चिरेर त्यस्तो गरेर उहाँले केही देखाउनु भएन, तर उहाँको बोली, उहाँको बोल्ने शैली, उहाँको कन्भिन्स गराउने शैली होइन यति यति राम्रो छ कि एउटा यस्तो हुन्छ फेरि त्यसमाथि त्यसै दुःखमा परेको मान्छेलाई साथ दिँदाखेरि त्यो मान्छे त्यसै प्यारो हुन्छ क्या। हो त्यही अवस्थामा हामी एकअर्कासँग अब क्लोज भयौँ, त्यति हो।
जस्तो तपाईँले न्याय माग्दाखेरि धेरैले तपाईँलाई गाली गर्नुभएको छ, अपशब्दहरू त्यो सुन्नै नसक्ने वर्डहरू बोल्नु भएको छ, उहाँहरूलाई सन्देश के दिनु?
उहाँहरूलाई यति सन्देश दिन चाहन्छु कि त्यो बोल्नु र लेख्नुभन्दा अगाडि यो आइमाईले के माग गरेको छ त्यो बुझिदिनु होला। होइन, म गलत भएँ, मेरो श्रीमान गलत हुनुभयो, म गलत भएँ, हामी दुईजनाको गल्तीले गर्दा यो बच्चा आज पिसिरहेछ भनेपछि त म त यहाँ बच्चालाई उसको नाम दिएँ भनेर आएको छु नि त। अब उहाँहरूको विचारमा त होइन तैँले बच्चाको न्याय पनि माग्ने अधिकार छैन भन्नुहुन्छ भने त म के गरौँ? तेरो बच्चाले चाहिँ अब हुन्छ नि के के वर्डहरू छ नि, त्यही हो त्यसकै छोरो भनेर अगाडि बढ्नुपर्छ भन्नुहुन्छ भने त मैले के भन्नु छ र होइन। तर म त यहाँ मेरो छोरा जुन आशुतोष भण्डारी मेरो मुखले भन्छ होइन, आजसम्म कुनै लिगल कानुनी पेपरमा क्वेसन मार्क भइरहेको छ नि जुन बच्चा, त्यो बच्चाको क्वेसन मार्क हटाइदेऊ भन्न मात्रै आएको हो म।
भीमसेन भण्डारीज्यू तपाईँको जो श्रीमान हुनुहुन्छ उहाँलाई के भन्नु?
मैले दुःख गरेछु, मलाई कति दुःख भएको छ। उहाँलाई मैले बारम्बार एउटै कुरा भनिरहेको छु, आफ्नो छोरालाई आज दुनियाँले कुचक र नाजायज भनिरहेको छ होइन, अनि आफ्नो छोरालाई न्याय देऊ, यो दुनियाँ डिएनए गर्न नडराउ, तिम्रो होइन भने तिमी किन डराउँछौ? जब तिमी जसरी म विश्वस्त छु तिम्रो हो भनेर, त्यसरी तिमी त्यति नै छौ भने आऊ न त डिएनए गर्न, त्यो त एकछिनको कुरा त हो नि होइन। त्यस थाहा हुन्छ नि त, यत्रो लफडामा गर्नै पर्दैन, उसको होइन भने ऊ किन डराउँछ? आऊ गरिदेऊ डिएनए, होइन भन्छ, जे सजाय भोग्नु छ म भोग्छु, मैले भनिराखेको छु। हो भनेर आइसकेपछि आफ्नो छोरा एक्सेप्ट गर, उसलाई नाम देऊ, म हेरिहाल्छु मेरो छोरा, उसले लानुपर्ने होइन, उसलाई त जस्ट आफ्नो उसको अधिकार दिलाउनु पर्ने त हो नि उसले। त्यति हो। भीमसेन भण्डारीलाई यति भन्न चाहन्छु कि यो बच्चाको यसरी गेम नबनाइदेऊ। तिमीले मसँग गेम खेल्यौ, मेरो जिन्दगीसँग गेम खेल्यौ होइन, मेरो भविष्य सबै कुराहरूसँग गेम गर्यौ होइन, त मेरो बच्चालाई गेम नबनाइदेऊ, त्यति बिन्ती गर्न मात्रै चाहन्छु म भीमसेन भण्डारीलाई।
हामी अन्त्यमा छौँ हजुर। जस्तो तपाईँ सङ्घर्ष गर्दै लड्दै अगाडि बढ्नुभयो, कति ठाउँमा लड्नुभयो, जिन्दगीले ठक्कर खायो फेरि बढ्नुभयो, जाँदा जाँदै बिचमा फेरि तपाईँले जिन्दगीले आफैले आफैसँग हार खाएर आफै जिन्दगीलाई सिद्ध्याउने निर्णय पनि गर्नुभयो। किन गर्नुभयो यो सब, के का लागि गर्नु?
बाउ जन्मदिने बाउ आमाले पनि छोडिदिइसक्नु भएको छ अहिलेको समयमा। आज यहाँ जता इन्टरभ्यू लिन आउनु भएको छ त्यो ठाउँमा भीमसेन भण्डारी र म कतिचोटि मन्दिरमा आयौँ थाहा छैन। मेरो बाउआमाको बिहे भएको पनि यही मन्दिर हो होइन, मेरो पास्नी पनि यहीँ भएको भन्नुहुन्थ्यो ममुले होइन। यो ठाउँ त्यो टाइम एकदमै विक भएको थिएँ, बच्चालाई पाल्न सक्ने ममा क्षमता नै नभए जस्तो थियो। बच्चा काखमा छ, न केही काम गर्न जान सक्छु जबै पाए पनि, बच्चालाई खान नि परिहाल्यो, लाउन दिन नि परिहाल्यो, उसको बाबालाई भन्दा तेरो बाउले मलाई कति राख्न दिएको छ र मैले हेरिदिने त्यो बच्चालाई भन्छ। जब त्यो मेन्टल टर्चर धेरै भयो मैले आँखै देखिनँ।
हजुर, जुन तपाईँहरू जहाँ चाहिँ नि माया प्रेमको कुराकानी गर्नुहुन्थ्यो आफ्नो श्रीमानसँग, त्यही ठाउँमा आएर यो कुराहरू बोल्नु पाउँदाखेरि आज कस्तो भइरहेछ, आफूले सम्हाल्नु होला दिदी?
अब जुन ठाउँमा तपाईँहरू आएर माया प्रेमको कुराहरू गर्नुहुन्थ्यो होइन, अब श्री
म आजकल यो बाटो हिँड्न पनि सक्दिनँ, त्यति मुमेन्टहरू यो बाटोमा छ कि अगाडि बढ्नै मुस्किल बनाइदिइसक्यो।
के रहेछ जस्तो जिन्दगी भनेको दिदी होइन, यति धेरै पीडा, यति धेरै सङ्घर्ष, दुःख बिहोरेर आउनुभयो तपाईँले।
पीडा यति छ होइन, मैले कोठा भाडा तिर्न सकेको छैन, बच्चालाई उसलाई रुटिन डाइट दिन सकेको छैन, जस्ट भोको राख्दिनँ भन्ने तरिकाले अगाडि बढाइरहेको छु। बाउ उसलाई नाम दिँदैन, काम गर्न जाउँ लकडाउनले गर्दा स्कुलहरू खुलेको छैन, अन्त जागिर पाएँ नि बच्चा कहाँ राखौँ, मन्टेसरी खुलेको छैन। अगाडि अड्डा अदालतमा अझ कति चरित्र हत्या हुनै बाँकी छ। थकित म भित्रबाट थाकिसकेँ, थाक्न त धेरै नै, अलिकति आड भरोसा अहिले आएर मलाई भइरहेछ होइन, तर पनि भित्रबाट त हार त मेरो भइसकेको छ नि छोरा। तर म हारे पनि मेरो छोरालाई जिताएरै छोड्छु, त्यसपछि भने मलाई थाहा छैन अब कसरी अगाडि बढ्छु भनेर चाहिँ होइन। यति
हजुर, जस्तो घरबेटीले पनि तपाईँलाई विभिन्न खालका आरोपहरू लाउनु भएको छ होइन, उहाँहरूले।
होइन, उहाँहरूले आरोप भन्दा पनि अब सबैको समस्या आफ्नो छ लकडाउनमा होइन, सबैको समस्या नि देखेछौँ, अब हाम्रो नि आफ्नो समस्या छ भन्ने जस्तो कुराहरू राख्नु भएको छ, अरू त होइन त्यस्तो। उहाँहरूले अब चेक दिएर सर भन्नुभएको हो होइन, तर चेक त दिउँला, ब्याङ्कमा पनि त चाहियो, भोलि फेरि मैले अर्को केसको सामना गर्नुपर्छ, त्यो छुट्टै छ। बच्चालाई आफ्नो समस्या छुट्टै छ, आफ्नो मनमा पीडा आफ्नै छुट्टै छ।
हुन्छ दिदी, तपाईँलाई यो एकदमै संवेदनशील घडीमा छौँ हामी, यसरी रोएर कमजोर बनाउनु भन्दा पनि छोराका लागि छोराको मुख हेरेर अगाडि बढ्नुहोला र तपाईँ यदि सत्यको बाटोमा हुनुहुन्छ भने अवश्य पनि तपाईँले न्याय पाउनुहुनेछ र कानुनी ढोकाहरू ढकढक्याउनका लागि हामी पनि सहयोग गर्नेछौँ र 3 करोड नेपाली जनताले तपाईँलाई आशीर्वाद दिनुहुनेछ, किनभने तपाईँ उहाँहरूको एकजना चेली छोरी होइन, एकजना चाहिँ नातिनी जे भए पनि तपाईँ एक महान नेपाली आमा हुनुहुन्छ। त्यही भएर तपाईँले हार खानुपर्ने, यसरी आत्तिनुपर्ने केही देख्दिनँ। हस्, धन्यवाद यहाँलाई।